लेन्थमा र एरियामा। तिनवटा फ्याक्टरले फरक पारिदिन्छ यसलाई, रेसिस्टिभिटी, लेन्थ र एरिया है। रेसिस्टिभिटी भन्ने कुरालाई टेम्परेचरले पनि फरक पार्थ्यो, त्यसो भएदेखि रेसिस्टेन्स टेम्परेचर अनुसार फरक पर्छ, त्यो त थाहा छ हामीलाई। अब कतिपय मान्छेले प्लस टूमा पढ्दाखेरि आर प्रोपोर्सनल टु एल भनेर पढेको हुन्छ। यो कन्डिसन राइट हुनको लागि के हुनुपर्छ भनेर वायरको रेसिस्टिभिटी र एरिया कन्सट्यान्ट हुनुपर्छ। यदि रो र ए कन्सट्यान्ट छ भने मात्र त्यो लेख्न मिल्छ, सधैँ त लेख्न मिल्दैन भाइ। सो हामीले सधैँ लेख्न मिल्ने भनेको चाहिँ के हो त, R proportional R is equal to rho L by A लेख्न मिल्छ। रो एल र एमा डिपेन्ड गर्छ। कहिलेकाहीँ के हुन्छ भने लेन्थ चेन्ज गर्दै गर्दाखेरि एरिया अफ क्रस सेक्सन पनि चेन्ज हुनसक्छ क्या। एरिया चेन्ज भइदियो भने त अनि फेरि के हो त, रेसिस्टेन्स एरियामा पनि डिपेन्ड गर्छ भन्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि रेसिस्टेन्स तिमीले R proportional to L, R proportional to 1 by A त्यस्तो नलेख, R equal to rho L by A लेखेपछि हामीले यदि मेटेरियल फिक्स छ भने रो फिक्स छ भन्ने बुझिन्छ। लेन्थ चेन्ज गर्दा कहिलेकाहीँ कुनै परिस्थितिमा एरियामा पनि चेन्ज आउन सक्छ होइन। सो त्यो कारणले गर्दाखेरि हामीले चाहिँ ठ्याक्कै खालि आर प्रोपोर्सनल टु एल भन्न मिल्दैन। अब यहाँ लेखेको जुन लेन्थ छ, एरिया छ, यो कुरालाई कसरी बुझ्ने भन्दाखेरि जस्तो तिमीहरूसँग एउटा क्वेसन सोधेरै म तिमीहरूलाई बुझाउन ट्राई गर्छु। Let's say मान थ्री डाइमेन्सनल बक्स छ एउटा हामीसँग, यहाँ 3D box, cube जस्तै एउटा बक्स छ हामीसँग होइन। थ्री डाइमेन्सनल बक्स छ भने 3D बक्समा मैले के गरेँ भन्दाखेरि 3D box एउटा बनाउँदैछु म, 3D box एउटा बनाउँ। त्यो बक्समा, 3D बक्समा म तिमीलाई रेसिस्टेन्स निकाल न भनेर सोध्दैछु। अब कसको एक्रोसमा निकाल भनेर सोध्दैछु भने नि, let's say यसको लेन्थलाई ए मान, एरियालाई के मान, के अरे सरी ब्रेथलाई के मान, बी मान, यसको हाइटलाई सी मान। यसरी मान्यौ भने अब म तिमीलाई सोध्दैछु यो एउटा यो फेस वान भयो, यहाँ हेर त ल, यहाँ हेर त, यो फेस वान, यहाँ फेस टू, त्यसै गरेर जाँदाखेरि यहाँ फेस थ्री, यहाँनिर फेस फोर है। त्यस कारणले गर्दा यो this one is a face five and this one is face six, छवटा फेस छ यसमा। अब म तिम्रो कुरा के लेख्दैछु भने नि, यो एउटालाई यसलाई फेस थ्री मान, यसलाई let's say यो फेस वान मान न, फेस वान मान्यो भने धेरै भएछ, काटियो है। ल यसलाई अलिकति सानो गरेर इरेज गरौँ। This one is a face one, यसलाई म फेस वान मान्दैछु। And this one is face one and this one is face two. हेर त यहाँ, यसलाई म फेस टू भनेर मान्दैछु, फेस टू भनेर मान्दैछु। अब म तिमीलाई के सोध्दैछु भने, अब मेरो क्वेसन चाहिँ तिमीहरूसँग के हुन्छ भन्दाखेरि नि, फाइन्ड the resistance है, find the resistance across face 1 and 2। 1 and 2 को एक्रोसमा रेसिस्टेन्स कति हुन्छ? मेरो अप्सन तिमीहरूसँग छ रो ए बाई बिसी भन्ने, अर्को रो बी बाई एसी भन्ने, र अर्को रो सी बाई एबी भन्ने। यो अप्सन राखेको छु। तिमीहरू मलाई ध्यान दिएर भनिदेऊ नि त, अप्सन कुन राइट हुन्छ होला, ल मलाई भन्न सक्छौ? कुन चाहिँ अप्सन राइट हुनसक्छ ल भन्न। अप्सन सी भनेको छ हाम्रो सुदर्शनले है, सुदर्शन शिखा, धेरैले अप्सन सी भनेको छौ। कतिपय मान्छे ए अप्सन पनि टिक हानिरहेछ। अब सुन न, resistance across the face 1 and 2 भनेर सोधेको छ भने करेन्टलाई तिमीले फेस वानबाट बगाएर फेस टूको एक्रोसमा पुर्याऊ क्या। फेस वानबाट करेन्ट बगेर फेस टूबाट निकालिदेऊ न करेन्ट, फेस वानबाट बगेर फेस टूबाट करेन्ट निकालिदेऊ, त्यसो गर न त ल। अनि त्यसो गरिसकेपछि resistance across the face 1 and 2 निकाल्नु पर्यो भने तिमीले रो एल बाई एमा के गर्ने भन्दाखेरि लेन्थ भनेको जहिले पनि कुन लेन्थ युज गर्नु भन्दाखेरि करेन्टको एलोङमा भएको लेन्थलाई युज गर्ने क्या। करेन्टसँग प्यारलल भएको लेन्थ, करेन्ट यसरी बगिरहेछ भनेपछि त्यसैसँग प्यारलल लेन्थ त सी छ, त यो वाला लेन्थ युज गर्ने जहिले पनि। त्यो रो एल बाई एमा के गर्ने भने लेन्थ भनेको जहिले पनि करेन्टको एलोङतिर भएको, करेन्टको प्यारलमा भएको लेन्थलाई युज गर्यो न, करेन्टको लेन्थसँग प्यारलल लेन्थ युज गर। करेन्टको लेन्थसँग प्यारलल लेन्थ कहिले छ, कति छ भन्दाखेरि सी छ।
डिभाइड बाई एरिया भनेको चाहिँ करेन्टसँग ठ्याक्कै पर्पेन्डिकुलर क्रस सेक्सन क्या। यो जुन एरिया छ नि यो एरिया लिदेऊ न, अर्थात् जुन यो एरिया छ यो एरिया लिदेऊ करेन्टसँग पर्पेन्डिकुलर हैन, करेन्ट पास भएको पर्पेन्डिकुलर क्रस सेक्सन लिदेऊ। अब यो भनेको रेक्ट्याङ्गुलर टाइपको छ भने चाहिँ रेक्ट्याङ्गुलर क्रस सेक्सन भनेको त ए एल इन्टु बी गर्दा आउँछ, भनेपछि यो क्रस सेक्सनको एरिया भन्ने बित्तिकै एल इन्टु बी गर्दा ए इन्टु बी हुन्छ कि हुँदैन त भन्छ, ए इन्टु बी हुने कुनै होइन, हुने कि नहुने भन त। So resistance across the face 1 and 2 भनेको रो सी बाई एबी लेख्न मिल्छ कि मिल्दैन? मिल्छ। त्यस कारणले गर्दा एन्सर कुन टिक हान्न मिल्छ यहाँनिर हेर त, सी एन्सर टिक हान्न मिल्ने कि नमिल्ने? ओके, धेरैले बहुत धेरैले सी एन्सर टिक हानेको छ। त्यही भएर अब यहाँदेखि बुझ, लज अफ रेसिस्टेन्स जुन रो एल बाई ए भनेको ठाउँमा एल भनेको जहिले पनि करेन्टसँग प्यारलल लेन्थ लिनु, एरिया भनेको त्यसो त पर्पेन्डिकुलर लिनु है, पर्पेन्डिकुलर लिनु ल, बुझ्यौ? जहिले पनि करेन्टसँग पर्पेन्डिकुलर एरिया क्रस सेक्सन लिने, लेन्थ भनेको जहिले पनि के लिने त भन्दाखेरि करेन्टको प्यारलमा लिने है, बुझ्यौ? करेन्ट, अब करेन्टसँग प्यारलल भनेको के भयो त, योसँग प्यारलल लेन्थ भनेको यो सी छ, बुझ्छौ? अनि करेन्टसँग पर्पेन्डिकुलर क्रस सेक्सन भनेको यो छ, यो एरिया, त यो एरिया लिने, यो एरिया भनेको रेक्ट्याङ्गुलर टाइपको छ, रेक्ट्याङ्गलको एरिया भनेको लेन्थ इन्टु ब्रेथ गरिदिने, बुझ्यौ नि? त यसरी कार्यक्रम गर्ने। अब यसैमा तिम्रो चाहिँ इक्विभ्यालेन्ट रेसिस्टेन्स मैले सोधेँ एक्रोस the let से योलाई फेस 3 मान्यौँ, यसलाई फेस 4 मानौँ। सो फेस 3 to 4 भनेर मैले यदि सोधेँ भने, फेस 3 to 4 भनेर सोधेँ भने के हुन्छ? 3 and 4 मा सोधेँ भने के बुझ्छ ल? एक्रोस फेस 3 and 4 भनेर सोधेँ भने कुन एन्सर टिक हान्छु ल भन्नु मलाई। अब पनि सी एन्सर टिक हान्ने कि नहान्ने है? अब एन्सर के हुने भन्दाखेरि फेस 3 to 4 भनेपछि करेन्ट कहाँबाट बगाउने? 3बाट बगेर कहाँ निस्किनु पर्यो? 4मा निस्किनु पर्यो। 3बाट बगेर 4मा निस्किन्छ भने अब करेन्टसँगको प्यारलल लेन्थ कुन लिनु पर्यो? योसितको प्यारलल लेन्थ त ए हुने भयो, लेन्थ ए लेख्नु पर्यो नि त। यहाँ सुन न, लेन्थ कति लेख्नु पर्यो यहाँनिर? ए लेख्नु पर्यो। एरिया अफ क्रस सेक्सन कुन लिने त भन्दाखेरि योसित प्यारलल भएको कि पर्पेन्डिकुलर भएको? पर्पेन्डिकुलर भएको, यो क्रस सेक्सनको एरिया लिने, अर्थात् यो क्रस सेक्सनको एरिया लिने। यो एरिया भनेको के हो त भन्दाखेरि रेक्ट्याङ्गुलर टाइपकै छ, एल इन्टु बी भनेपछि बी र सी मल्टिप्लाई गर भनेपछि एन्सर पक्कै पनि एरिया भन्ने बित्तिकै एबी आउँछ कि बिसी आउनेवाला छ? बिसी आउनेवाला छ। सो एन्सर कुन टिक हान्नतिर लाग्छौ तिमीहरू भन्दाखेरि ए एन्सर टिक हान्ने कि नहान्ने? हान्ने। ल, धेरैजना स्टुडेन्टहरूले ए एन्सर भनेछौ, you're right. भनेपछि R is equal to rho L by A भनेर जुन लेखेँ नि मैले, R is equal to rho L by A भनेर जुन लेखेँ नि मैले यहाँनिर, यो भनेको के रहेछ? लेन्थ भनेको जहिले पनि करेन्ट बग्ने डिरेक्सनसँग प्यारलल लेन्थ लिने, एरिया भनेको जहाँबाट करेन्ट चाहिँ त्यो एरियासँग पर्पेन्डिकुलरली बग्नु पर्यो है, यति कुरा लिनु पर्यो, ठिक छ। चार्ज सर्फेसमा फ्लो हुन्छ कि इनसाइडमा कन्डक्टरमा हुन्छ? चार्ज भनेको कन्डक्टरको केसमा के हुन्छ भन्दा त सर्फेस है, कन्डक्टरको केसमा सर्फेस। ल, ओके। अब बुझिन भन्ने मान्छेले चाहिँ राम्रोसँग सुनेको छैन भन्ने कुरा बुझ्नुपर्छ जहिले पनि। बुझिन जो भन्छ नि त्यो एक्सक्युज पाउने पार्टीहरू हो। त करेन्टसँग अब मैले 3 to 4 भनेपछि 3बाट 4तिर करेन्ट बगाउने, करेन्टसँगको प्यारलल लेन्थ कुन छ भन्दाखेरि यो लेन्थ छ, यो हेर्ने, करेन्ट यसरी बगिरहेछ भने करेन्टसँग प्यारलल लेन्थ यो छ, ए छ प्यारलल लेन्थ। अनि पर्पेन्डिकुलर क्रस सेक्सन कुन चाहिँ छ भन्दाखेरि यो छ है, बुझ्यौ? यसरी तिमी जानु पर्यो, ठिक छ? ओके ल। र बढी स्मार्ट हुने काम नगर्ने, धेरै कुराहरू सिक्न बाँकी छ, स्मार्ट भएर धेरै ठुलो कुरा गर्नु पर्दैन, तिमीले जे भन्दैछु त्यसलाई फलो गर्नतिर लाग्ने है त। ल, अब वायर भन्यो भने वायरको केसमा चाहिँ के हुन्छ? वायर भन्दाखेरि सिम्पली वायर भन्ने बित्तिकै कस्तो खालको बुझिन्छ भन्दाखेरि सर्कुलर क्रस सेक्सन बुझिन्छ। क्वेसनमा वायर भन्यो भने सर्कुलर क्रस सेक्सन बुझ्नु पर्यो। त्यति बेला एरिया कति लिनु पर्यो भन्दाखेरि pi r square circular cross सेक्सनको है। अर्को के लिनु पर्यो? पाई डी स्क्वायर बाई 4 लिनु पर्यो। कुरा बुझ्यौ? पाई डी स्क्वायर बाई 4 लिनु पर्यो, ठिक छ। अर्को के लिनु पर्यो? लेन्थ एल लिन सकिन्छ हैन। अब करेन्ट बग्दाखेरि के गरी बग्ने भयो त भन्दाखेरि अब यसरी करेन्ट बग्छ भने के हुनु पर्यो त भन्दाखेरि एरिया भनेको पाई आर स्क्वायर लिनु पर्यो, लेन्थ भनेको एल लिनु पर्यो। यसरी वायर भन्यो भने अब हामीले यो लज अफ रेसिस्टेन्सलाई डिफ्रेन्ट केसमा एप्लाई गर्नतिर लागौँ।
डिफ्रेन्ट केसमा एप्लाई गर्दाखेरि तिमीले के के सोध्न सक्छ भन्दाखेरि वायरलाई कहिलेकाहीँ स्ट्रेचिङ गर्न सोध्छ, कहिलेकाहीँ बेन्डिङ गर्न सोध्न सक्छ, कहिलेकाहीँ के गर्न सोध्न सक्छ भन्दाखेरि कटिङ अफ वायर भन्न सक्छ। अब स्ट्रेचिङ अफ वायरको केसमा के हुन्छ भन्दाखेरि नम्बर वानमा स्ट्रेचिङ अफ वायरमा के हुन सक्छ? स्ट्रेचिङ अफ वायरमा के हुन सक्छ? वायरलाई स्ट्रेच गर्यो, तन्कायो या कम्प्रेस गर्यो, त्यति बेला लेन्थ र एरिया दुइटै चेन्ज हुन सक्छ। Both length and area of cross section changes भन्ने ल। लेन्थ र क्रस सेक्सन एरिया दुइटै चेन्ज हुन्छ। जस्तो वायरलाई तन्काउँदै लग्यो भने वायरको क्रस सेक्सन पातलो पातलो हुँदै जान्छ नि त है। खुम्च्याउँदै लग्यो भने लेन्थ घट्दै जान्छ, एरिया अफ क्रस सेक्सन बढ्दै जान्छ, मोटो मोटो हुँदै जान्छ। सो स्ट्रेचिङ अफ वायरमा चाहिँ लेन्थ र एरिया दुइटै चेन्ज हुन्छ बाबु। लेन्थ पनि चेन्ज हुन्छ, सँगसँगै के पनि चेन्ज हुन्छ? एरिया पनि चेन्ज हुन्छ। अब यस्तो परिस्थितिमा तिमीहरूले रेसिस्टेन्सलाई लेन्थ या एरियासँग रिलेट गर्नु पर्यो। अब भन न, फर्स्टमा तिमीलाई लेन्थसँग रिलेट गर्नु पर्यो भने लेन्थले नै तलमाथि मल्टिप्लाई डिभाइड गर्ने, यो त गर्न पाइन्छ। अब लेन्थले डिभाइड मल्टिप्लाई गर्दाखेरि यो एरिया इन्टु लेन्थ भनेको के हुन्छ मलाई भन। एरिया इन्टु लेन्थ भनेको भोल्युम हुने कि नहुने? लेख त्यो च्याटमा। एरिया इन्टु लेन्थ भनेको भोल्युम। अब एरिया र लेन्थको प्रोडक्ट त कन्सट्यान्ट आउँछ। वायरलाई स्ट्रेच गर्दा लेन्थ बढ्यो भने एरिया अफ क्रस सेक्सन सानो सानो हुँदै जान्छ, पातलो पातलो हुँदै जान्छ, त के भोल्युम त कन्सट्यान्ट हुन्छ। भोल्युम कन्सट्यान्ट हुन्छ भनेपछि यसलाई लेख्न मिल्छ rho L square by V लेख्न मिल्छ। अब भोल्युम पनि कन्सट्यान्ट हुन्छ, रेसिस्टिभिटी पनि कन्सट्यान्ट हुन्छ भने खालि फरक भनेको लेन्थमा मात्र कसरी प्रपोर्सनल हुने भयो त? स्ट्रेचिङ गरेको केसमा या कम्प्रेसिङ गरेको केसमा रेसिस्टेन्स र लेन्थको रिलेसन के हुने बनाऊ। रेसिस्टेन्स र लेन्थको रिलेसन के हुँदो रहेछ त? Are proportional to L भन्ने कि R proportional to L square भन्ने? Are proportional to L square भन्ने है त। अब क्वेसनमा तिमीहरूलाई स्ट्रेचिङ अफ वायर भनेको हुन्छ, double of its length, 3 times of its length केही भन्न सकेको हुन्छ। त्यति बेला तिमीलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि R proportional to L square. जस्तो फर इक्जाम्पल क्वेसन यसरी सोध्यो, वायर भोल्युम कसरी कन्सट्यान्ट हुन्छ भन्छ मूर्ख एउटाले, के भन्छ भन्दाखेरि एरिया लेन्थ बढ्यो, स्ट्रेच गर्दा लेन्थ के हुन्छ? बढ्छ। एरिया अफ क्रस सेक्सन पातलो पातलो हुँदै जान्छ कि जाँदैन? जान्छ। अनि दुईटाको लेन्थ जसरी बढ्छ एरिया त्यसै गरी घटेपछि प्रोडक्ट कन्सट्यान्ट आउँछ कि आउँदैन? आउँछ। त्यही भएर ओभर स्मार्ट हुनका लागि मात्र क्वेसन नसोध्नु है त। धेरै एउटा लेभलमा बसेर मात्र क्वेसन सोध्ने गर्नु, ठिक छ? धेरै चाहिँ क्याङ क्याङ कुङ कुङ गरेर ओभर स्मार्ट हुने काम नगर्नु। वायर अफ क्वेसन सोध्नलाई पनि रिलेभेन्ट हुनुपर्छ क्वेसनहरू, त्यसको लागि थोरै अलिकति पढ्नु पनि पर्छ है त, त्यो कुरा बुझ्नु पर्यो। Wire is stretched to double of its length, then its resistance will be 4 times of original resistance. अर्को सोध्ला तिमीलाई 2 times of original resistance, सीमा सोध्ला 3 times of original resistance. यति बेला कति टिक हान्ने त भन्दा त, कति टिक हान्ने त? वायरलाई स्ट्रेच गर्यो डबल अफ इट्स लेन्थ। जब शब्द स्ट्रेचिङ देख्छौ नि तिमीहरू, स्ट्रेच भन्ने बित्तिकै के भन्नु पर्यो भन त? स्ट्रेच भन्ने बित्तिकै के भन्नु पर्यो? स्ट्रेच भन्ने बित्तिकै के भन्नु पर्यो भन त? वायरलाई स्ट्रेच गरेको कुरा देख्ने बित्तिकै के भन्नु पर्यो? कहाँ गयो? वायरलाई स्ट्रेच भन्ने कुरा गर्ने बित्तिकै के भन्नु पर्यो? Wire is stretch to double of its length, stretching to double of its length, double of its length, then its new resistance will be के हुन्छ? वायरलाई स्ट्रेचिङ भन्ने शब्द देख्ने बित्तिकै आर प्रोपोर्सनल टु एल गर्ने कि R proportional to L square गर्ने? एल स्क्वायर गर्ने।
एल स्क्वायर देख्ने बित्तिकै लेन्थलाई डबल गर्ने बित्तिकै रेसिस्टेन्स के हुन्छ? 2L को होल स्क्वायर गर्दा 4 टाइम्सले बढ्छ कि बढ्दैन? ओरिजिनल रेसिस्टेन्स भन्दा 4 टाइम्स हुन्छ कि हुँदैन? हुन्छ। यदि यसलाई कम्प्रेस गर्यो हाफ अफ the लेन्थसम्म भने के गर्नु पर्यो भन? कम्प्रेस गर्यो हाफ अफ the लेन्थसम्म भने के गर्नु पर्यो भन त? ओरिजिनल रेसिस्टेन्स 4 टाइम्सले घट्छ कि घट्दैन? घट्छ। ल, अर्को कुरा नि, स्ट्रेचिङकै केसमा R is equal to rho L by A छ। अब मैले तल एरियासँग मात्र रिलेट गर्नु पर्यो नि, तल माथि म एरियाले डिभाइड मल्टिप्लाई गर्छु। यसो गर्दाखेरि लेन्थ र एरियाको प्रोडक्ट भनेको भोल्युम हो कि होइन? हो। त्यसो गर्दाखेरि के आउने भयो त? रो भी बाई के हुन्छ? ए स्क्वायर। अब लेन्थ जसरी घट्छ अर्थात् बढ्छ त्यसै गरी एरियामा चेन्जेस आउँछ उल्टो तरिकाले। सो अब यसरी गर्दाखेरि रो र भी दुइटै कन्सट्यान्ट छ भने R proportional to 1 by के हुने भयो? ए स्क्वायर हुने भयो। सो स्ट्रेचिङ या कम्प्रेसिङको बेलामा एरिया र रेसिस्टेन्सको रिलेसन के हुने भयो त? R proportional to 1 by A square. A भनेको पाइ आर स्क्वायर हो भने रेसिस्टेन्स र रेडियसको रिलेसन के हुने भयो त? आर को पावर 4 भन्न पाइन्छ कि पाइँदैन? What is R? R भनेको रेडियस भन्न पाइने कि नपाइने? रेडियस अफ वायर भन्न पाइने कि नपाइने? अर्थात् रेसिस्टेन्स र डायमिटरको रिलेसन बतायो भन्यो भने डी को पावर 4 भन्न पाइने कि नपाइने? What is D भन्यो भने डायमिटर भन्ने कि नभन्ने? भन्ने। What is D भन्यो भने के भन्ने? डायमिटर भन्ने। सो तिमीलाई स्ट्रेचिङ या कम्प्रेसिङको बेलामा मात्र यो काम गर्ने, अरू बेला सधैँ गर्ने भनेको छैन है। स्ट्रेचिङ या कम्प्रेसिङको बेलामा मात्र यस्तो काम गर्ने, शब्द त देख्छ नि स्ट्रेचिङ भन्ने, त्यो बेलामा मात्र काम गर्ने है त। ल, फगतमा क्वेसन सोध्नका लागि मात्र च्याटमा धेरै कुराहरू नलेख्ने है, बुझ्छु म तिम्रो कुराहरू सबै। र आर र ए को रिलेसन स्ट्रेचिङको बेलामा के हुँदो रहेछ? सुन राम्रोसँगले, स्ट्रेचिङको बेलामा आर इन्भर्सली प्रोपोर्सनल कति हुँदो रहेछ? 1 by A square. रेडियससँग रेसिस्टेन्सको रिलेसन के हुँदो रहेछ? R proportional to 1 by आरको power 4। डायमिटरसँग के हुँदो रहेछ? 1 बाई डीको पावर 4सँग प्रोपोर्सनल हुँदो रहेछ। अब स्ट्रेचिङ भन्ने शब्द देख्दा मात्र त्यस्तो गर्नु तिमीले, अर्थात् कम्प्रेसिङ त्यसको उल्टो ठ्याक्कै। Wire is stretching to half of its radius, then its resistance, option A मा increased by 16 times, B मा decreased by 16 times, अर्को भन्ने C मा increased by 4 times, अर्को भन्ने D मा decreased by 4 times। अब तिमी मलाई आन्सर भन न त, स्ट्रेसको बेलामा रेसिस्टेन्स र रेडियसको रिलेसन के हुन्छ? आर प्रोपोर्सनल टु आर को पावर 4, 1 बाई आर को पावर 4। त्यसो हो भने अब यहाँनिरबाट हेर, रेसिस्टेन्स के गरेको छु, के अरे सरी रेडियस के गरेको छु, स्ट्रेच गरेर हाफ बनाएको छु। रेडियस हाफ गर्ने बित्तिकै नयाँ रेसिस्टेन्स कति हुन्छ बताऊ? नयाँ रेसिस्टेन्स भनेको आर बाई टूको पावर 4 हुन्छ कि हुँदैन? त्यो भनेको मतलब are dash बराबर के हुन्छ? आर टूको पावर 4 माथि जान्छ, 16 टाइम्स के हुन्छ? नयाँ रेसिस्टेन्स भन्न पाइन्छ कि पाइँदैन? बोल, 16 टाइम्स नयाँ रेसिस्टेन्स भन्न पाउने कि नपाउने? पाउने। सो एन्सर के हुनु पर्यो? इन्क्रिज भयो कि डिक्रिज भयो त? इन्क्रिज। जब रेडियस हाफ गर्छौ त रेसिस्टेन्स कति टाइम्सले बढ्नेवाला छ? 16 टाइम्सले बढ्नेवाला छ। कति टाइम्सले बढ्नेवाला छ? 16 टाइम्सले बढ्नेवाला छ। कुरा बुझेको बुझेन? ल, कम्प्रेसवाला पनि हुन सक्छ बाबु। कम्प्रेस गर्यो भने रेडियस घट्छ कि बढ्छ? बढ्छ है, बढ्छ। कम्प्रेस गर्यो भने क्रस सेक्सन बढ्छ। ल, यति काम गर्न सक्ने कि नसक्ने? ओके, ल यो सबै कहानी थियो स्ट्रेचिङ या कम्प्रेसिङको बेलामा, स्ट्रेचिङ या कम्प्रेसिङ। अब दोस्रो नम्बरको कहानी पढाउँछु म, bending of wire. Bending of wire.
वायरलाई बेन्ड गर्न सक्छौ। तिमीसँग कुनै तार बार छ भने त्यसलाई के गर्न सक्छौ तिमीले? तार बार छ भने के गर्न सक्छौ? रिकास्टिङ भन्दैछ। एउटा मान्छे छ अविन्द घिमिरे भन्ने, जसले रिकास्टिङ भन्दैछ। रिकास्टिङ, रिकास्टिङ, ओहो हो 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 हो। प्रिभियस स्लाइड देखाइदिनु भन्दैछ। ल, प्रिभियस स्लाइड यहाँ देखाइसकेँ मैले है। ल ओके, ल अब बेन्डिङ अफ वायरको कहानीमा लागौँ। वायरलाई बेन्ड गर्यो भने, तिमीसँग कुनै तारलाई बेन्ड गर्यो भने त्यसको क्रस सेक्सनमा कोही चेन्ज आउनेवाला छैन। यसमा के हुनु पर्यो भने एरिया अफ क्रस सेक्सन कुनै चेन्ज हुँदैन बेन्डिङ गर्दाखेरि। सर्फेस एरियामा चेन्ज आउला तर area of cross section unchange भनेको कन्स्ट्यान्ट रहन्छ। खालि बेन्ड गरेर तिमीले डिफ्रेन्ट सेपमा कन्भर्ट गर्न सक्छौ। डिफ्रेन्ट सेपमा कन्भर्ट गर्दाखेरि लेन्थ के हुन सक्छ भन? डिभाइडेड हुन सक्छ, लेन्थमा चेन्ज आउन सक्छ। सो एरिया कन्स्ट्यान्टै रहन्छ भने यस्तो बेलामा के गर, आर प्रोपोर्सनल टु एल भन्ने गर्नु। लेन्थ जसो जसो गरी चेन्ज हुन्छ रेसिस्टेन्स त्यसै त्यसै गरी चेन्ज हुन्छ भनेर पढ्ने। कस्तो क्वेसन सोधेको छ भने यदि त्यहाँ क्वेसनमा बेन्डिङ अफ वायर छ भने। ओके सुन बाबु, वायरलाई बेन्डिङ गर्ने भनेको डिफ्रेन्ट सेपमा बेन्ड गर्न सक्छौ। त्यो मध्ये एक्जाममा सोध्ने दुईटा सेप हामीलाई सोध्न सक्छ। के के सोध्न सक्छ? नम्बर वानमा bending of wire into regular polygon. अब रेगुलर पोलिगोन भनेको त तिम्रो स्कुल लेभलमा पढ्यौ नि। रेगुलर पोलिगोनमा अब दिपा केसीले सोध्दैछ कसरी अनचेन्ज भन्दैछ। जे पायो त्यही नसोध न नानी। एउटा वायर छ, यसलाई बेन्ड गरेर तिमीले चाहिँ के बनायो? इक्विलेटरल ट्रायङ्गल बनायो भने यो वायरको मोटाइमा चेन्ज हुन्छ, पातलो हुने हुन्छ वायर। बेन्ड हुँदाखेरि पातलो हुने या मोटो हुने केही हुन्छ कि हुँदैन? केही पनि हुँदैन भनेपछि एरिया अफ क्रस सेक्सनमा केही चेन्ज आयो कि आएन? आएन। तर लेन्थ चाहिँ के हो त? इक्विलेटरल ट्रायङ्गलमा कन्भर्ट गर्ने बित्तिकै टोटल लेन्थ तीन भागमा डिभाइड भयो कि भएन equally? So length divided but area remains unchanged, area remains unchanged. ल अब लाग कुरा, मेरो कुरा थियो के भने bending of wire into regular polygon. Regular पोलिगोनमा bend गर्यो भने के हुने भन्ने कुरा आयो। Let's say एक्जाम्पलको लागि है, रेगुलर पोलिगोन भनेको के हो त भन्दाखेरि हरेक साइड इक्वल भन्न खोजेको के। एउटा वायर छ, let's say यसको म्याग्निफाइङ भ्यू राखौँ है। लेन्थ कति छ? एल छ है। अब हाम्रो चाहिँ एरिया कति छ? ए छ। यसलाई बेन्ड गरौँ कहाँ भन्दा कस्तो सेपमा बेन्ड गरौँ? Bent into equilateral triangle. यसलाई बेन्ड गरौँ इन्टु केमा? Equilateral triangle. Equilateral triangle, equilateral ट्रायङ्गलमा bend गरौँ है। इक्विलेटरल ट्रायङ्गलमा बेन्ड गर्ने हो भने इक्विलेटरल ट्रायङ्गलमा बेन्ड गर्दा के हुने हो भन्दाखेरि, इक्विलेटरल ट्रायङ्गलमा बेन्ड गर्दा के हुने हो भन्दाखेरि लेन्थ त तीन भाग बराबरी लाउनु पर्यो कि परेन केटाकेटी हो? लेन्थ यसको कति हुने भयो? L by 3। यहाँ पनि लेन्थ कति हुने भयो? L by 3। यहाँ पनि लेन्थ कति हुने हो? L by 3। बेन्डिङमा मैले जहिले पनि रेसिस्टेन्स कसरी भाग लाउने भनेको छु, लेन्थ जसरी भाग लाग्छ रेसिस्टेन्स पनि त्यसै गरी भाग लाउनु भनेको के होइन? भनेपछि यो साइडको रेसिस्टेन्स कति? R by 3। यो साइडको कति? R by 3। यो साइडको पनि कति भन न? R by 3। बुझ्यौ? ल पाण्डव कुमार यादवले बहुत राम्रोसँग बुझिरहेछ है। ल यस्तै राम्रोसँग बुझ्ने मान्छेले नै नाउँ निकाल्ने हो। जे पिटी तरिकाको क्वेसन सोध्ने मान्छे कहिले पनि जिन्दगीमा उँभो लाग्नेवाला छैन। ल अब आऊ यतातिर ध्यान देऊ। रेसिस्टेन्स चाहिँ लेन्थ जसरी डिभाइड हुन्छ त्यसै गरी डिभाइड भयो। अब म तिमीलाई क्वेसन के गर्दैछु भने रेगुलर पोलिगोनको कुनै एउटा साइडको एक्रोसमा इक्विभ्यालेन्ट रेसिस्टेन्स है, equivalent resistance between A and B बराबर वाट भनेर सोध्दैछु।
र ए र बीको इक्विभ्यालेन्ट, ए र बीको बिचमा इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्नु भनेको मतलब के भने नि, एबाट करेन्ट छिर्नु पर्यो, बीबाट करेन्ट निस्किनु पर्यो, त्यो हो इक्विभ्यालेन्ट भनेको। अब एबाट छिरेपछि करेन्ट दुईतिर बाँडिएर जान्छ, त्यसपछि यहाँबाट जुन गयो त्यही करेन्ट यता गएर अनि त्यसपछि बीबाट निस्किन्छ करेन्ट। अब यसरी बाँडिँदाखेरि यो एबाट यतातिर गएको करेन्ट जुन गयो यहाँ पनि त्यही करेन्ट जान्छ। भनेपछि सेम करेन्ट सेयर गर्ने ब्रान्चलाई हामी सिरिज कम्बिनेसन भन्छौँ, एकछिनमा पढौँला। सो अब यहाँबाट आउन, यसलाई मैले लेन्थलाई हटाइदिएँ अब है, लेन्थ जसरी बाँडिन्छ रेसिस्टेन्स त्यसै गरी बाँडिन्छ भनेर पढ्यो। अब यहाँबाट आऊ त केटाकेटी हो, यो रेसिस्टेन्स र यो रेसिस्टेन्समा सेम करेन्ट बगेको छ कि छैन? सेम करेन्ट बगेको ब्रान्चलाई हामी सिरिज कम्बिनेसन भन्छौँ। के कम्बिनेसन भन्छौँ? सिरिज कम्बिनेसन भन्छौँ है त। सिरिज कम्बिनेसनमा इक्विभ्यालेन्ट निकाल्ने फर्मुला के हुन्छ भन्दाखेरि दुईटा रेसिस्टेन्सलाई जोड्ने। त्यसो हो भने यसको अर्को इक्विभ्यालेन्ट सर्किट के हुन्छ भन्दाखेरि माथिका दुईटा रेसिस्टेन्स केमा छन् बाबु? सिरिजमा छन् भनेपछि दुईटा रेसिस्टेन्सको ठाउँमा कति लेख्ने? दुईटा जोडेर 2R/3 लेख्ने। तलको रेसिस्टेन्स कति राख्ने भन्दाखेरि R/3 लेख्ने है। अब दुईटामा करेन्ट बाँडिएर गएको छ भने यो दुईटा कम्बिनेसन केमा छ? प्यारलमा छ भन्ने। अब म तिमीहरूलाई एकैछिनपछि सिरिज र प्यारलको कन्सेप्ट सिकाउँछु, तर त्योभन्दा अगाडि बिफोर that are equivalent दुईटा रेसिस्टर प्यारलमा छ भने इक्विभ्यालेन्ट निकाल्न जहिले पनि दुईटाको प्रोडक्ट बाई के गर? सम भन्ने फर्मुला एप्लाई गर। दुईटाको प्रोडक्ट बाई सम भन्ने फर्मुला एप्लाई गर। अब मैले दुईटा बिचमा इक्विभ्यालेन्ट निकाल्नु पर्यो ए र बीको बिचमा भने दुईटाको प्रोडक्ट गर्दा कति आउँछ? 2R/3 into R by 3 divide by दुईटैलाई some गर न त, 2/3 र 1/3 जोड्यो भने त 1 आउँछ कि आउँदैन? आर आउनेवाला छ। त्यसो गरेपछि दुईटै ठाउँबाट चाहिँ माथि तल माथि एउटा आर आर काट्यौ भने तिमीसँग भेटिनेवाला छ कति? 2R/9 आयो कि आएन? आयो। अब सुन, सी हो भाइ बहिनी हो, त्यहाँ रफ पेपर दिँदैन र टाइमको बाउन्ड्री हुन्छ। यसरी सल्भ गर्नतिर लाग्यो भने तिम्रो दिन रात बित्छ केटाकेटी हो, र तिमीलाई सल्भ गर्नका लागि रफ पेपर पनि दिँदैन। सो अब यसलाई सल्भ गर्दाखेरि यसरी नै प्रोसेस वाइज सल्भ गर्ने होइन, तिमीले यसका लागि सर्टकट ट्रिक एप्लाई गर्नुपर्ने हुन्छ। अब सधैँ एक्जाममा रेगुलर यो चाहिँ पोलिगोनमा भनेपछि इक्विलेटरल ट्रायङ्गल नै भनेर दिन्छ जरुरी छैन। कहिलेकाहीँ स्क्वायरमा बेन्ड गरेको हुनसक्छ, कहिलेकाहीँ रेगुलर हेक्सागोनमा बेन्ड गरेको हुनसक्छ, कहिलेकाहीँ रेगुलर पेन्टागोनमा बेन्ड गरेको हुनसक्छ, कोही सबको कहानी फरक फरक हुन सक्छ। त्यो फरक फरक हुँदाखेरि यसै गरेर सल्भ गर्यो भने हामी उँभो लाग्नेवाला छैनौँ। न त टाइमले साथ दिन्छ तिमीलाई, न त रफ पेपरै प्रोभाइड हुन्छ। सो हामीले जब तिमीले चाहिँ रेगुलर पोलिगोनमा बेन्ड गर्छौ, त्यो पोलिगोन मल्टिपल पोलिगोन के अरे मल्टिपल साइडमध्ये कुनै साइडको एलोङमा इक्विभ्यालेन्ट रेसिस्टेन्स झिक्नु पर्यो भने फर्मुला के एप्लाई गर्ने? अहिले जस्तो इक्विलेटरल ट्रायङ्गलमा बेन्ड गर्दा कस्तो आयो कुराकानी भन त, 2R/9। Equilateral triangle भन्ने बित्तिकै कतिवटा साइड हुन्छ? तिनवटा साइड हुन्छ। अब यो फर्मुला कस्तो आइदियो भन्दाखेरि नि, अब यहाँबाट हेरौँ ल, म तिमीलाई एउटा सर्टकट बनाइदिन्छु। बेन्ट इन्टु इक्विलेटरल ट्रायङ्गल मात्र नभन, बेन्ट इन्टु के भनिदिउँ भन्दाखेरि रेगुलर पोलिगोन। रेगुलर पोलिगोनमा बेन्ड गर्यो भने त्यति बेला इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्नु पर्यो कुनै साइडको एक्रोसमा, इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्नु पर्यो एलङ वान साइड भने त्यति बेला इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्दाखेरि जहिले पनि फर्मुला तिमीले के एप्लाई गर भने n minus 1 by n square into R गर। What is an भनेर सोध्यो भने नम्बर अफ साइड भनेर भन्ने, नम्बर अफ साइड। ओके, त्यसो हो भने ल भन, अघि नै इक्विलेटरल ट्रायङ्गलमा बेन्ड गर्यो तिमीले होइन, इक्विलेटरल ट्रायङ्गलमा बेन्ड गर्यौ भने, इक्विलेटरल ट्रायङ्गलमा बेन्ड गर्यौ भने equilateral triangle means number of side कतिवटा भयो? तिनवटा भयो। तिनवटा भनेपछि एनको ठाउँमा 3 राख्ने बित्तिकै 3 minus 1 by 3 square into R गर्दा 2R/9 आउँछ कि आउँदैन? आउँछ। What is the R? R भनेको होल वायरको रेसिस्टेन्स, होल वायरको रेसिस्टेन्स।
इक्विलेटरल ट्रायङ्गलमा बेन्ड गर्यौ भने कुनै एउटा साइडको एक्रोसमा इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्दाखेरि n minus 1 by n square into R भन्ने फर्मुला युज गर न त अबदेखि बेन्डिङको केस आयो भने है। बुझ्यौ? ठिक छ। ल ओके, ध्यान दिएर हेर है केटाकेटी हो, ध्यान दिएर हेर। रूपेश सिंह महतो भाइ राम्रोसँग हेर भाइ, कान्छा च्याट गर्नुको सट्टामा बुझ्नतिर ट्राई गर ल बाबु। च्याट गर्नुको सट्टामा बुझ्नतिर ट्राई गर्यो भने धेरै ठुलो काम, महान उपलब्धि हुन्छ है त। ओके, जब च्याटमै मात्र बिजी भएर अर्कोलाई आरोप लाउन थाल्यो भने केही पनि जेरो बुझ्नेवाला छ। N minus 1 by n square into R भन्ने फर्मुला एप्लाई गर्ने, रेगुलर पोलिगनमा बेन्ड गर्ने। अब मैले यस्तो दिने, a wire of length L and resistance R is bent into square. Find the equivalent resistance across one side of square. ल एकजना भाइले त बहुत राम्रोसँग लेखिसक्यो है, लेख्नै नपाइकन कस्तो मजाले दियो एन्सर। ल भन त, ल त्यही हो बुझाइ भनेकै, ट्याक्कै बुझिसक्यो उसले, ट्याक्कै बुझ्यो। ल ल भन एन्सर कति हुन्छ? अब मैले अहिले रेगुलर पोलिगन भन्ने ठाउँमा केमा कन्भर्ट गरेँ भन्दा स्क्वायरमा बेन्ड गरेँ क्या, स्क्वायरमा बेन्ड गरेँ। एन्सर सी चाहिँ नहान न केटाकेटी हो, एन्सर सी नहान न। बुझिसकेपछि स्क्वायर भन्ने बित्तिकै नम्बर अफ साइड कति हुन्छ भन त? स्क्वायर भन्ने बित्तिकै नम्बर अफ साइड कति भयो? 4 भयो। स्क्वायर भनेको सबै साइड लेन्थ इक्वल हुन्छ, रेगुलर पोलिगन भइहाल्यो। कुनै पनि एउटा साइडको एक्रोसमा इक्विभ्यालेन्ट रेजिस्टेन्स झिक्नु पऱ्यो भने एन माइनस वान बाई कति गर्नु पर्यो? एन स्क्वायर इन्टु कति गर्नु पर्यो? होल वायरको रेसिस्टेन्स। यहाँ कति गर्नु पर्यो? 4 minus 1 by 4 square into कति गर्नु पर्यो? आर। त्यो भनेको कति आउने भयो? 3R by 16। गजब, अप्सन ए मेजोरिटीले एन्सर ट्याक्कै टिकानेको छ। हो, जो बुझ्न खोज्छ नि उसले बहुत राम्रोसँग सुनेको छ र टिकाने पनि है। अब अर्को पार्टीलाई के छ, शुभम जोशीलाई रेक्ट्याङ्गल अर्को अर्को भन्छ भाइ। त्यस्ता खालका नम्बर अफ फर्मुला हामी एप्लाई गर्छौँ। अहिले केमा बेन्ड गरेको छ? टपिक्सको नाउँ छ रेगुलर पोलिगोन, क्वेसन सोध्छ रेक्ट्याङ्गल, रेक्ट्याङ्गल रेगुलर पोलिगोन हो। म के लेखिरहेको छु उसलाई होसै छैन, बेहोसीमा छ। Bending of wire into regular पोलिगोनको topic चल्दैछ, स्मार्ट भएर सोध्दैछ रेक्ट्याङ्गलमा बेन्ड गए के हुन्छ? रेक्ट्याङ्गलको एक्रोसमा पढाइ एकतिर छ, बुझाइ अर्कोतिर छ। अनि त्यस्तो मान्छे जिन्दगीमा नाउँ निकाल्दैनस् भाइ तैँले। सोधि मेरो टपिक्स हेडिङ नै केमा चलिरहेछ अहिले? हेडिङ चलिरहेछ बेन्डिङ इन्टु रेगुलर पोलिगोन, उसको क्वेसन छ रेक्ट्याङ्गल। रेक्ट्याङ्गल कुनै रेगुलर पोलिगोन हो? रेक्ट्याङ्गल शुभम जोशी रेक्ट्याङ्गल कोही रेगुलर पोलिगोन हो? अनि क्वेसन हेडिङ कहाँ, कुन हेडिङमा पढिरहेछ पनि बेहोसीमा बस्न मिल्छ? हेडिङ छ यहाँ के, कुन हेडिङ अन्तर्गत क्वेसन गर्दैछौँ अहिले? रेक्ट्याङ्गल के दुनियाँ दिवानाको सर्किटमा गराउन सक्छु म, दुनियाँ दिवाना सर्किट गराउँछु। त हेडिङ के को चलिरहेछ अहिले? हेडिङै हेर्दैन, अनि जे पाए त्यही क्वेसन सोध्दैछ, हेडिङ अवेरै छैन। हेडिङ छ के को बारेमा भन बाबु है, हेडिङ के को चलेको छ बाबु भन त? रेगुलर पोलिगोनको बारेमा। त्यो भएर don't be smart है, don't be smart. Okay ल ल अब हेर रेगुलर पोलिगन हुँदा मात्र, ल रेगुलर पोलिगन हुँदा, रेगुलर पोलिगन भनेको इक्वल साइड हुनु पर्यो क्या है, त्यो कुरा याद गर न। अब पेन्टागोन भन्ला, रेगुलर पेन्टागोन भन्यो भने एनको भ्यालु कति युज गर? 5 युज गर न। रेगुलर हेक्जागोन भन्यो भने एनको भ्यालु कति युज गर? 6 युज गर न। एक्रोस एनी साइड क्या, कोही साइडको एक्रोसमा निकाल्नु पर्यो भने। ल कहिलेकाहीँ डायगोनल्ली अपोजिट पोइन्ट पनि भन्ला, त्यस्तो बेलामा फरक फरक कहानीहरू आउन सक्छन्, अहिले पछि गरौँला नि हामी। के छ र टेन्सन? अझै इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्ने मल्टिपल सर्किटमा दिन्छु नि। अहिले त हामी ल अफ रेसिस्टेन्सलाई हामीले वायरलाई बेन्डिङ गर्ने केसमा ल अफ रेसिस्टेन्स एप्लाई गरेको, लेन्थ जसरी बाँडिन्छ रेसिस्टेन्स त्यसै गरी बाँडिन्छ भन्ने फर्मुलाबाट यो बनायो। अब बी नम्बरमा हेर त बाबु, bending of wire into circle. सर्कलमा बेन्ड गर्यो तिमीले। ल, सर्कलमा बेन्ड गरेपछि एउटा वायर थियो जुन होल लेन्थको रेसिस्टेन्स थियो, यसको आर थियो। अब यसलाई तिमीले केमा कन्भर्ट गर्दैछौ, केमा बेन्ड गर्दैछौ? यसलाई बेन्ड गर्दैछौ तिमीले केमा भन त? सर्कलमा बेन्ड गर्यौ। ल, सर्कलमा बेन्ड गर्यौ भने अब कहानी के हुन्छ भन्ने कुराको बारेमा म जानकारी तिमीलाई दिन्छु। ल ठिक छ नि त, सर्कलमा बेन्ड गर। सर्कलमा बेन्ड गरिसकेपछि इक्विभ्यालेन्ट रेसिस्टेन्स झिक्नु पर्यो। अब सर्कलका सर्कमफेरेन्समा भएका दुईटा पोइन्टको बारेमा भन्न सक्छ। दुईटा पोइन्ट बिचको इक्विभ्यालेन्ट डिस्टेन्स झिक, एउटा पोइन्ट ए र बी, जुन पोइन्टले सेन्टरमा गएर एङ्गल कति सबटेन्ड गर्ने भन्दाखेरि, let's say angle कति सबटेन्ड गर्ने भन्दाखेरि थिटा एङ्गल सबटेन्ड गर्ने। कति एङ्गल सबटेन्ड गर्ने? थिटा एङ्गल सबटेन्ड गर्ने। अब ए र बी बिचको इक्विभ्यालेन्ट रेसिस्टेन्स झिक्नु पर्यो। अब ए र बी बिचको इक्विभ्यालेन्ट रेसिस्टेन्स झिक्नका लागि कसरी गर्ने त भन्दाखेरि सुन, यिनीहरूले थिटा एङ्गल सबटेन्ड गरे भनेपछि थिटा एङ्गल सबटेन्ड गरेको अगाडिपट्टिको यसको रेसिस्टेन्स कति हुन्छ? योदेखि यहाँसम्मको लेन्थ, यो एबी सेक्सनको कति हुन्छ, यसको लेन्थ कति हो, रेसिस्टेन्स कति हो निकाल्ने, अनि यतापट्टिको रेसिस्टेन्स निकाल्ने। एदेखि बीको इक्विभ्यालेन्ट डिस्टेन्स भनेपछि एबाट करेन्ट छिरेर दुईतिर बाँडिएर चाहिँ बीबाट निस्किनु पर्यो यतातिर है। अब दुईतिर बाँडिन्छ भने यताको सेक्सन र यताको सेक्सन पक्कै पनि केमा हुन्छ भने, यताको सेक्सन र यताको सेक्सन पक्कै पनि केमा हुन्छ भने त करेन्ट बाँडिएर जान्छ भने चाहिँ सिरिजमा हुन्छ कि प्यारलमा हुन्छ? प्यारलमा हुन्छ क्या। यहाँबाट करेन्ट गयो, दुईतिर बाँडियो भने दुईटा सेक्सन दुईटा आर्कको रेसिस्टेन्स केमा हुनेवाला छ? एक आपसमा प्यारलमा हुनेवाला छ। सो त्यसो हो भने त्यस्तो कुरा निकाल्नका लागि जस्तो के गर्ने भन्ने सुन, एकचोटि अलिकति लामो मेथड गरौँ अनि सर्टकट तयार गरौँला। Let's say ए भन्ने पोइन्ट र बी भन्ने पोइन्टले तिम्रो सेन्टरमा कति एङ्गल सबटेन्ड गरेको रहेछ भन्दाखेरि let's say 60 degree angle subtend गरेको छ। होल वायरको रेसिस्टेन्स are थियो। अब हेर है, होल वायरले सर्कल बनायो भनेपछि 360 डिग्रीको एङ्गल बनायो। 360 डिग्री एङ्गल बराबर होल वायरको रेसिस्टेन्स are छ भनेपछि 360 डिग्री एङ्गल बराबर आर रेसिस्टेन्स भन्न पाउने कि नपाउने? पाउने। अब 60 डिग्रीको अपोजिटमा कति एङ्गल भयो भन्दाखेरि युनिटरी मेथड भन्ने त पढेको छौ तिमीहरूले, कति हुन्छ भन्दाखेरि 1 डिग्री बराबर 3 R by 360। 60 डिग्रीको अपोजिटमा कति रेसिस्टेन्स भन्यो भने ठ्याक्कै युनिटरी मेथड युज गरेर न 60 R by 360 भनेको आर बाई 6 भयो कि भएन? भनेपछि 60 डिग्रीको अपोजिटमा आर बाई 6 रेसिस्टेन्स भयो कि भएन? भयो। अब होल वायरको रेसिस्टेन्स are थियो भने अब मलाई भन त यहाँदेखि यहाँसम्म चाहिँ कति भयो? आर बाई 6 भयो। अब बाहिरपट्टिको रेसिस्टेन्स कति भयो त यो आरको भन्दाखेरि टोटलमा रेसिस्टेन्स are हो भने यहाँको रेसिस्टेन्स कति भयो? R by R by 6 R minus R by 6 गर्ने बित्तिकै 5 आर बाई 6 आउँछ कि आउँदैन? आउँछ। अब तिमीले एदेखि बीको इक्विभ्यालेन्ट डिस्टेन्स निकाल्नको लागि एबाट करेन्ट गएपछि करेन्ट त दुईटा रेसिस्टेन्समा बाँडिएर जान्छ र बीबाट करेन्ट निस्किनेवाला छ, बीबाट करेन्ट निस्किनेवाला छ भनेपछि दुईटामा करेन्ट बाँडिएर गयो भने ए र बीको बिचमा इक्विभ्यालेन्ट निकाल्दाखेरि माथिको जुन 5 आर बाई 6 र तलको आर बाई 6 एक आपसमा केमा छ? सिरिजमा छ कि प्यारलमा छ? प्यारलमा छ। दुईटाको इक्विभ्यालेन्ट निकाल्नु पर्यो भने तिम्रो फर्मुला के आउनेछ? दुईटाको प्रोडक्ट गर बाबु, प्रोडक्ट गर, डिभाइड बाई के गर? सम गर, दुईटालाई जोड न त आर आउँछ। आर र आर कटिन्छ त एन्सर कति आउनेवाला छ भने 5 आर बाई 36 आउँछ कि आउँदैन? 5 आर बाई 36 आउँछ कि आउँदैन? आउँछ। तर तिम्रो फुर्सद छ त एक्जाममा यसरी गर्नका लागि? विराटले त बहुत राम्रोसँग एन्सर दिएको छ। यस्तो फुर्सद छ त एक्जाममा गर्ने? एक्जाममा गर्नका लागि यस्तो फुर्सद छ? छैन। अनि तिमीलाई रफ पेपर दिन्छ? दिँदैन। टाइम कति हुन्छ? 20-22 सेकेन्ड। अनि यार यसरी गरेर हाम्रो पार लाग्ने कि नलाग्ने? नलाग्ने। अनि सधैँ एङ्गल 60 डिग्री नै दिन्छ जरुरी छैन, जति पनि एङ्गल दिन मिल्छ कि मिल्दैन? मिल्छ। त्यसो भए के गर त अब? त्यसो भए के गर्ने, कसरी सर्टकट तयार गर्ने? हाम्रो उद्देश्य सब्जेक्टिभ तरिकाले क्वेसन सल्भ गर्ने कि अब्जेक्टिभ तरिकाले सल्भ गर्ने? हाम्रो एक मात्र उद्देश्य छ अब्जेक्टिभ तरिकाले क्वेसन सल्भ गर्ने। सो त्यसो हो भने अब म यो मेट्न जान्छु ल, स्क्रिनसट लिनु छ भने लिइहाल। अब म मेट्न गइरहेको छु, सर्टकटमा गर्ने तरिका सिकाउन गइरहेको छु है। सर्टकटमा गर्ने तरिका सिकाइरहेको छु म। सर्टकटमा कसरी गर्ने भन्दाखेरि सर्टकटमा गर्नका लागि वायरलाई तिमीले जब सर्कलमा बेन्ड गर्छौ, सर्कलमा भएका कुनै दुईटा पोइन्ट जसले सेन्टरमा थिटा एङ्गल सबटेन्ड गर्छ, ती दुईटा पोइन्ट बिचको इक्विभ्यालेन्ट डिस्टेन्स निकाल्नु पर्यो भने के फर्मुला एप्लाई गर भन्दाखेरि सुन है त। ल यसलाई मैले सबै मेटेँ, सबै मेट्नतिर लागेँ म, ल फटाफटी मेट्नतिर लागेँ। अब ए र बी बिचको इक्विभ्यालेन्ट डिस्टेन्स निकाल्नु पर्यो भने पहिला तिमी के गर भने एन डिफाइन गर। एनको लागि 360 बाई थिटा गर ल। कति एङ्गल सबटेन्ड गरेको छन्, 360 बाई थिटा गर ल, ठिक छ, ओके। अब त्यसपछि इक्विभ्यालेन्ट डिस्टेन्स दुईटा पोइन्ट जुन सर्कमफेरेन्समा भएका दुईटा पोइन्ट बिचको इक्विभ्यालेन्ट डिस्टेन्स चाहियो जसले सेन्टरमा थिटा एङ्गल सबटेन्ड गरेको छन् भने फर्मुला अघि नै लेखेको n minus 1 by n square into R गर। यहाँ एन भनेको चाहिँ नम्बर अफ साइड कि 360 बाई थिटा गर, 360 बाई थिटा गरिदेऊ है, 360 बाई थिटा गरिदेऊ। बुझ्यौ कुरा? ल यसरी फर्मुला एप्लाई गर्ने। एन भनेको कति गर्ने, 360 by theta, 360 by theta. ल अब म एउटा क्वेसन लेखिदिन्छु नि त साइडमा, तिमीहरूले एन्सर दिइहाल्छौ अब फटाफटी। के गरौँ भन्दाखेरि wire of length L and resistance R is bent into the following circle. ल following circle, एउटा सर्कल दियो बेन्ड गरेको, ठिक छ, ओके। एकजनाले भाइले भनेको छ मच ह्याप्पी सर, बवाल मजा आयो भन्दैछ, ठिक छ बाबु, धन्यवाद। आउँछ, सुन्दै जाऊ, ओभर स्मार्ट नभइकन सुन्यो भने मजा आउँछ, स्मार्ट हुन थाल्यो भने मजा आउँदैन, त्यही हो कुरा। जब टिचरले लिड गर्न खोज्छ मजा आउँदैन। धेरै स्टुडेन्टले मिस्टेकै यही गर्छ कि प्लस टूमा पढेको अलिअलि धङधङ्गीले गर्दा मिस्टेक गर्ने हो। ल अब मैले भने यो सेन्टर है, यो सेन्टरमा 30 डिग्री एङ्गल हुन। अब मेरो क्वेसन छ फाइन्ड the equivalent resistance. हेर एन्सर लेखिसक्यो केटाकेटीहरूले। ल between A and B, A र बी बिचको इक्विभ्यालेन्ट। बहुत सबैले सही एन्सर, क्वेसन सोध्न नपाइकन, यही हो मजा भनेको। ल अप्सन छ 11 R by 144, 12 R by 144, R by 144, अर्को आर बाई 12। ल ओके बताओ अब होल वायरको। ल हेर त मेजोरिटी स्टुडेन्टले राइट गरेको छ, कोही कोही चाहिँ त के गर्दैछ भने गल्ती गरेर बी पनि भनिरहेछ, बी पनि भन्ने प्राणीहरू देखिरहेको छु मैले है। जो बी भन्छ नि उसले चाहिँ ब्लन्डरै गरेको मान्छु मैले, ल माइन्ड नगर, बी भन्ने मान्छे ब्लन्डर गरेको छ, तर मेजोरिटी एन्सर एमै आइरहेछ। अब बी भन्ने मान्छेलाई कहिले पनि सुधार्न सकिँदैन यो कुरामा, उसले कसम खाएको छ कि पढेर पनि सुध्रिन्न भनेर, उसले पहिले अलरेडी कसम बनायो क्या, कसम खायो उसले भगवान्लाई साँचिरहेको। बी भन्ने मान्छे त के सुन्छ सुन्छ, एकछिन यता सुन्दै घरको कुरा पनि अर्धतिर सुन्दै पनि बसेको छ उसले। अब मैले यस्तो केस भयो भने एनको भ्यालु पहिला डिफाइन गर भनेको छु नि त, एनको भ्यालु कति डिफाइन गर, 360 बाई थिटा गर भनेको छु। थिटा भन्ने ठाउँमा 30 डिग्री, कति आयो एन्सर 12। अब इक्विभ्यालेन्ट डिस्टेन्स निकाल्दा मैले फर्मुला के एप्लाई गर भनेको छु बाबु, n minus 1 by n square into R गर न त, टोटल वायरको रेजिस्टेन्स लेख। ए भाइ 12 माइनस 1 भनेको 11 आउँछ, 12को स्क्वायर भनेको 144 आउँछ। अप्सन ए हुन्छ कि हुँदैन त? हुन्छ। धन्यवाद, धेरै जसो स्टुडेन्ट बहुत राम्रो ज्ञानीहरू छौ, बुझेर दिएको छ है एन्सर। सरस्वतीदेखि अब मैले सबैको नाम त पढ्न सक्दिनँ होइन, नितेशले पनि राम्रै दिएको छ, अनुष्का पौडेल है, कृतिका, सबैले राम्रै एन्सर दिएको छ। 11 R by 140। अब जति एङ्गलमा बेन्ड गरे पनि तिमीहरू तनावमा नपर, अबदेखि एक्जाममा आयो कि झ्याप्पै टिकाउँदै हो नि त। ल।
अप्सन डी आयो त सर भन्दछ सुरेश शर्मा। अब सुरेश शर्मालाई पनि म सुधार्न सक्दिनँ ल, केही गरे पनि सुधार्न सक्दिनँ, उसले कुरै बुझेन। ल मैले भनिरहेको छु कि यो फर्मुला दिएको छु, यो फर्मुला पनि लाउन आउँदैन भने मैले अगाडि भनेर गरेर अनि लास्टमा सर्टकट बनाएको छु, तैपनि अब सुध्रिनौ भने तिमीलाई म केही गर्न सक्दिनँ है। त्यो भनेको मभन्दा बढी स्मार्ट हुन खोज्यौ, त्यो मान्छेलाई म केही गर्न सक्दिनँ। ल ओके, ल अब बेन्डिङको कुरा पनि आयो भने गर्न सक्यो। बेन्डिङ दुईटा केस सोध्न सक्छ एक्जाममा, रेगुलर पोलिगनमा बेन्ड गर्ने कुरा र अर्को चाहिँ रेगुलर पोलिगनमा बेन्ड गर्ने सँगसँगै रेगुलर पोलिगन नभनेर सर्कलमा बेन्ड गर्ने कुरा सोध्न सक्छ। सर्कलमा बेन्ड गर्दा पनि कुरा आयो, पोलिगनमा बेन्ड गर्दा पनि कुरा आयो। अब तिमीलाई कटिङ अफ वायरको केसमा सी नम्बरमा है, कटिङ अफ वायर, वायरलाई कटिङ गर्दा पनि त क्रस सेक्सनमा चेन्ज आउँदैन, पिस पिस पारेर टुक्रा टुक्रा पारेर काट्यो भने क्रस सेक्सन चेन्ज हुँदैन। एरिया मात्र के हुन्छ भन, एरिया के हुन्छ कन्सटेन्ट, क्रस सेक्सन एरिया। ल लेन्थ के हुन्छ भने डिभाइडेड, लेन्थ डिभाइडेड हुन्छ कटिङ गर्दाखेरि। त्यसो भने यस्तो बेलामा लेन्थ कन्सट्यान्ट हुन्छ भन्ने बित्तिकै कटिङको केस आयो भने नि आर प्रोपोर्सनल टु के गर, एल गर, आर प्रोपोर्सनल टु के गर, एल गर। क्वेसनले भन्छ क्या, कटिङ भन्छ कि बेन्डिङ भन्छ कि स्ट्रेचिङ भन्छ, थोरै नै टपिक राख्छ। क्वेसनमा पो हुन्छ त, क्वेसन इङ्ग्लिसमा सोध्छ, इङ्ग्लिसमा शब्द निकाल्न सक्छ कटिङ, बेन्डिङ, स्ट्रेचिङ, अब के भनेको हुन्छ त्यो अनुसारले कार्यक्रम अगाडि बढाउ न तिमीहरूले। त्यही हेडिङलाई मैले त्यही क्वेसनमा सोध्ने ल्याङ्ग्वेजलाई मैले हेडिङ बनाइदिइरहेको छु, त्यसको लागि तिमी थ्याङ्कफुल हुनुपर्छ मसित। Okay, are proportional to L. अब म एउटा सानो ल्याङ्ग्वेज नलेखिकन ल एउटा कुरा गर्छु। एउटा सिङ्गो वायर छ, त्यसलाई तिमी तिनवटा पिसमा काट न, तिनवटा पिसमा काट। कसरी काट थाहा छ? यसको लेन्थ कति बनाऊ, एक्स बनाऊ। यसको लेन्थ कति बनाऊ, 2x बनाऊ। यसको लेन्थ कति बनाऊ, 4x बनाऊ। मतलब यहाँबाट बुझ्यो होला लेन्थ ठ्याक्कै के हुनु पर्यो भने पहिलोभन्दा दोस्रो लेन्थ डबल हुने गरी काट्दै हिँड्नु पर्यो। ल पहिलो लेन्थको रेसिस्टेन्स, पहिलो सेक्सनको रेसिस्टेन्स are हो भने find the resistance of whole wire भनेर सोध्छु नि त म। होल वायरको रेसिस्टेन्स बताउ नि त मलाई। एउटा टोटल लेन्थ अफ वायरलाई तिनवटा पार्टमा डिभाइड गर्यो। फर्स्ट पार्टको लेन्थ छ एक्स, सेकेन्ड पार्टको लेन्थ छ 2x, third पार्टको लेन्थ छ 4x। है, प्रिभियस सेक्सनभन्दा आउने सेक्सनको लेन्थ के गरेको छु मैले, डबल गर्दै गरेको छु। अब मलाई होल वायरको लेन्थ चाहियो भने टोटल लेन्थ बराबर के गर्न सकिन्छ भन त, टोटल लेन्थ बराबर के गर्न सकिन्छ भन त, x 2x plus 4x जोड्न मिल्छ कि मिल्दैन भन त। अब पहिलो सेक्सनको लेन्थ कति छ भन न, आर। दोस्रोको लेन्थ कति छ भन न। अब लेन्थ डबल गरेपछि रेसिस्टेन्स पनि डबल हुन्छ बेन्ड कटिङमा, R proportional to L. Length double त resistance double, length 4 times त रेसिस्टेन्स पनि 4 टाइम्स। सो are total भनेको कति हुने भयो, टोटल वायरको रेसिस्टेन्स कति हुने भयो भन न बाबु, 7R भन्न पाउने कि नपाउने? 7R, good, बहुत धेरैले 7R भनेको छ। यो हो बुझाइ भनेको, ठिक छ। ल के हो बुझाइ भनेको है त, रेसिस्टेन्स के हुँदो रहेछ भने प्रोपोर्सनल टु लेन्थ हुन्छ कटिङको केसमा। के को केसमा भन, कटिङ। बेन्डिङको केसमा पनि resistance proportional to L, but स्ट्रेचिङको case आयो भने रेसिस्टेन्स प्रोपोर्सनल टु एल कि resistance proportional to L square? Resistance proportional to L square कति बेला? During stretching or compressing, during stretching or compressing. ठिक छ, this is the laws of resistance. यो सबै कहानी थियो ल अफ रेसिस्टेन्सको। जसले माथि सार्नु भन्दैछ उसले चाहिँ भिडियो रिपिट गरेर हेर्नु पछि ल माथि सार्नु भन्यो भने मैले अब अगाडि बढ्दै गएँ होला, माथि सार्ने खेलमा नलाग, तिम्रो भिडियो अपलोड हुन्छ, recording video, don't worry please. यो रेडियो रेकर्डिङ भिडियो फेरि आएपछि फेरि सुनेर अनि सार न बाबु ल। ओके, किनभने यहाँ धेरै स्टुडेन्ट छौ, कतिजना कुरा सुन्ने त, त्यही भएर हामीले रेकर्डिङ राखिदिएको कुरा त्यो हो क्या। अब बाबु अर्को कुरा कहानी सुन न, ड्रिफ्ट भेलोसिटीको कुरा गर्नु, ड्रिफ्ट भेलोसिटी, त्यसपछि म ओम्स लको कुरा अगाडि बढाउँला। ड्रिफ्ट भेलोसिटी भनेको के हो त? ड्रिफ्ट भेलोसिटीको बारेमा अलिकति जानकारी लिउँ। सुन्नु त, एउटा कुनै कन्डक्टर छ, मेटल छ, त्यो मेटलमा इलेक्ट्रोनहरू एउटा थर्मल इनर्जीको कारणले गर्दा, सर्टेन टेम्परेचरको कारणले गर्दा, सराउन्डिङमा सर्टेन टेम्परेचर छ, त्यो टेम्परेचरको कारणले गर्दाखेरि इलेक्ट्रोन के हुन्छ भन्न त इरेगुलर पोलिगन हुँदैन क्या केटाकेटी हो, किनभने इन्ट्रान्स भनेको सर्टेन ट्रिकी कुराहरू सोध्छ। इरेगुलर पोलिगनमा बेन्ड गर्ने कुरा हुन्न। डिफ्रेन्ट डिफ्रेन्ट सर्किटमा पछि इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न सोध्छ। बेन्डिङ गर्ने कि त रेगुलर पोलिगन कि त सर्कलवाला मात्र क्वेसन आउँछ तिमीलाई, त्यो विचार गर। आउन सक्ने प्रोभाबल भेराइटिजहरू म भनिदिइहाल्छु, ठिक छ? ओके, अब ड्रिफ्ट भेलोसिटीको कुरा म गर्दैछु। कुनै यो कन्डक्टर छ, त्यहाँ let's say कोही मेटालिक कन्डक्टर होला, त्यसमा फ्री इलेक्ट्रोनहरू टन्नै बसेका हुन्छन्। यी फ्री इलेक्ट्रोनहरू चाहिँ थर्मल इनर्जीको कारणले गर्दा सराउन्डिङमा सर्टेन टेम्परेचर छ, त्यसले गर्दा यिनीहरू ऱ्यान्डम वाक गर्छ बाबु। कोही पूर्व कुद्दैछ भने कोही पश्चिम, कोही पश्चिम कुद्दैछ भने कोही उत्तर, कोही उत्तर कुद्दैछ भने कोही दक्षिण, आफआफ्नो तालमा नि, आफआफ्नो तालमा यिनीहरू आफ्नै तरिकाले कुदिरहेका हुन्छन्। अब यिनीहरूको हामीले चाहिँ यत्तिकै एभरेज थर्मल भेलोसिटी निकाल्नु पर्यो भने कति भेट्टाउँछौँ भन्दाखेरि ऱ्यान्डमली कुद्छ भनेपछि एभरेज थर्मल भेलोसिटी कति हुन्छ भन त? यिनीहरूको जेरो हुन्छ। कति हुन्छ भन त? जेरो हुन्छ। एभरेज नभनेर थर्मल भेलोसिटी मात्र भन्यो, थर्मल स्पिड मात्र भन्यो भने थर्मल स्पिड कति हुन्छ भन्दाखेरि लगभग हामी यसको thermal speed 10 to the power 5 meter per सेकेन्डको हाराहारीमा भेट्टाउँछौँ क्या इलेक्ट्रोनको thermal speed. Average thermal velocity निकाल्नु पऱ्यो भने चाहिँ जेरो आउँछ। चार जापायती कुद्छ, कोही पूर्व कुद्यो यता कुद्यो, कोही पश्चिम कुद्यो, कोही पूर्व पश्चिम, यसरी जापायती कुद्दाखेरि एकअर्काको भेलोसिटी क्यान्सल गर्छ र नेट भेलोसिटी कति हुन्छ? जेरो हुन्छ। थर्मल भेलोसिटी यत्तिकै है। सो नेट करेन्ट यत्तिकै मेटलमा चाहिँ इलेक्ट्रोन चापायती कुद्ने कारणले गर्दा नेट करेन्ट कति हुन्छ? जेरो हुन्छ। अब यसमा जब तिमीले बाहिरबाट इलेक्ट्रिक फिल्ड एप्लाई गर्छौ, इलेक्ट्रिक फिल्डले चाहिँ इलेक्ट्रोनलाई बाँधेर एउटा फोर्स लाएर एकतिर कुदाउँछ क्या, जबरजस्ती कुदाउँछ। जबरजस्ती भनेको ड्रिफ्ट भन्छ त्यसलाई, डिआरआइएफटी ड्रिफ्ट, जबरजस्ती क्या। स्विमिङ गऱ्यो भने खोलामा जान खोजेको एकतिर, खोलाले धकेलेर अर्कैतिर लग्यो, जानै मन थिएन, that is called drift. अब हामीले चाहिँ थर्मल भेलोसिटी भनेको टेम्परेचरको कारणले गर्दा, ल टेम्परेचरको कारणले गर्दा चाहिँ इलेक्ट्रोन ऱ्यान्डमली मुभ गर्छ र एकअर्काको भेलोसिटी क्यान्सल गरेर थर्मल भेलोसिटी एभरेजमा कति आउँछ? जेरो आउँछ। थर्मल स्पिड चाहिँ कति हुन्छ? 10 to the power 5 meter per second जति हुन्छ। अब हामीले इलेक्ट्रिक फिल्ड बाहिरबाट एप्लाई गरेपछि चाहिँ यिनीहरूले कति भेलोसिटी नेट गेन गर्छ त, होइन? एभरेज भेलोसिटी कति गेन गर्छ इलेक्ट्रिक फिल्ड एप्लाई गरेपछि बाहिरबाट, त्यसलाई हामी ड्रिफ्ट भेलोसिटी भन्छौँ। जुन कुरा भोलिको क्लासमा हामी डिस्कस गर्छौँ। अहिले टाइमले बबाई भनिसक्यो ल, भोलिको क्लासमा डिस्कस गर्छौँ। नाम फेरि पनि सोधिरहेको छ स्टुडेन्टले अहिले पनि, मैले हिजो पनि भनेको थिएँ, मेरो नाउँ हो माइकल ढुङ्गाना। 12-13 वर्षदेखि म इन्ट्रान्स नै पढाइरहेको छु, माइकल ढुङ्गाना। ओके, ल याद गरिरह नि नाम हो माइकल ढुङ्गाना भनेर। ल ल आजको लागि यति नै गरिदिउँ। Okay, bye bye student, bye bye. भोलि फेरि म कुरा गर्छु। ओके, मजा आयो भनेको छ, thank you. ल बाई बाई। रियल नेम भन्दैछ भाइ, रियल नेमै माइकल ढुङ्गाना हो भन्छ। कतिले भन्छ माइकल ढुङ्गाना रियल नेम होइन भन्छ, रियल नेम नै हो, registered name, this is my certified name है। Where are you from भन्दैछ, I am from Mulpani Kathmandu. Okay, ल बाई बाई।